गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। अघि नै आएको थिएँ म, नेटमा अलिकति समस्या भएको कारणले फेरि पनि यहाँहरू समक्ष उपस्थित भएको छु। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ र ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता उपस्थित भइसकेको छु तपाईँको आजको राशिफलको संकेत र सम्भावनाको साथमा। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। म तपाईँलाई राशिफलको साथमा जीवन उपयोगी केही कुराहरू पनि बाँड्दै आएको छु हरेक बिहानी यो बसाइमा। एकजना गुरु र शिष्यको एउटा सानो कथा म यहाँहरूलाई सुनाउँदैछु। एकजना गुरु रहेछन्। गुरुले आफ्ना शिष्यहरूलाई राम्रो शिक्षा दिएर राखेका रहेछन् र एक दिन शिष्यहरूले भनेछन्, गुरुदेव, हामी विश्वका सबै धार्मिक तीर्थस्थलहरू जान चाहन्छौँ, हाम्रो मनलाई शान्त बनाउन चाहन्छौँ, आफूले आफूलाई परिवर्तन गर्न चाहन्छौँ, स्वच्छ राख्न चाहन्छौँ हृदयलाई विश्वका सबै तीर्थस्थलहरू घुमेर। गुरुले भनेछन्, ल ठिकै छ, तिमीहरू जाऊ, तर तिमीहरू तीर्थस्थल जाँदाखेरि साथसाथमा एउटा करेला पनि दिएछन्, यो करेलालाई पनि साथमै लिएर जाऊ। र अब आफ्नो गुरुले भनेको कुरा मान्नु पर्यो। शिष्यहरूले पनि करेला चाहिँ साथसाथमा बोकेछन् अनि तीर्थस्थलको यात्रामा निस्किएछन्। तीर्थ गए, सबैतिर गए, विश्वका सबै धार्मिक स्थलहरू गए। तीर्थस्थलहरू गएर सकेर चाहिँ उनीहरू फर्केर आए आफ्नो आश्रममा। अनि त्यसपछि गुरुले भनेछन्, गएर आयो तिमीहरू, घुमेर आयो? घुमेर आए। र आफू भएको करेलालाई पनि घुमायो, करेला पनि हामी जहाँ जहाँ गयौँ त्यहीँ त्यहीँ गयौँ। त्यसपछि गुरुले आफ्नो एउटा शिष्यलाई चाहिँ यो करेलाको तरकारी पकाएर यिनीहरूलाई खुवाऊ, मलाई पनि द्याऊ भनेछन् है। र करेलाको तरकारी पकाएछन् एउटा शिष्यले र सबै मिलेर खाएछन्। गुरु बडो रिसाउँदै भनेछन्, यत्रो धार्मिक स्थल तिमीहरू घुमेर आयौ, करेलालाई पनि घुमाएर आयौ, करेला तितोको तितै छ, यस्तो तितो छ यो करेला। अनि शिष्यहरूले भनेछन्, करेलाको जातै तितो हो त तितो हुन्छ नि गुरु, धार्मिक स्थल घुम्दैमा करेला कताबाट मिठो हुन्छ? गुरुले भनेछन्, मैले तिमीहरूलाई सम्झाउन खोजेको कुरा पनि यही हो। गुरु शिष्यको कहानी हाम्रो जीवनमा पनि लागू हुन्छ। मैले भन्न खोजेको कुरा यहाँलाई, हामी भित्र परिवर्तन ल्याउन खोज्छौँ, कतिपटक परिवर्तन गर्न खोज्छौँ आफूले आफूलाई, तर ठिक तरिकाले हामी कहिले जीवनलाई परिवर्तन गर्ने कोसिसै गर्दैनौँ। हजार तरिकाहरू अपनाउँछौँ अनि हजार बहानाहरू बनाउँछौँ, तयार गर्छौँ। कोही भन्छौँ मलाई ध्यान गर्नको लागि राम्रो वातावरणै छैन, ध्यान गर्न बस्दा छोराछोरी कराउँछन्, चाहिँ कसले के भन्छ, वातावरण भएन। कोही भन्छन् साधन छैन, म यस्तो लुगा किन्छु अनि मात्रै ध्यान गर्छु, म यस्तो बत्तीहरू बाल्छु, यति कोठा बनाउँछु अनि मात्रै चाहिँ जीवनलाई ध्यान गर्छु, अथवा म यस्तो गर्छु त्यस्तो गर्छु। कोसिस गर्दैनौँ, प्लान गर्छौँ, तर प्लान कहिले पनि सही तरिकाले गर्दैनौँ। जसरी निम हुन्छ नि, करेला हुन्छ नि, तिनीहरू जातैले तितो हुन्छ, तित्री कागती जातैले अमिलो हुन्छ। हरेक फलको आफ्नै आफ्नै गुण हुन्छ, त्यसरी नै हरेक व्यक्तिको स्वभाव पनि भिन्दै हुन्छ, हरेक व्यक्तिको अलग अलग स्वभाव हुन्छ। मनोविज्ञानको अनुसार कोही पनि व्यक्ति आफैले आफैलाई बदल्न सक्दैन, सिर्फ आफूलाई सुधार्न सक्छ। हामी के छौँ, आफूलाई परिवर्तन गर्न सक्दैनौँ, बदल्न सक्दै सक्दैनौँ, तर सुधार गर्न सक्छौँ। सुधार्नुहोस् आफूलाई, एकैचोटि परिवर्तन गर्ने कोसिस गर्नुभयो भने धार्मिक स्थल घुमेर करेला तितो भए जस्तै हो, जहाँसुकै जानलाई पनि। आफूले चाहिँ के हुन्छ, सुधार गर्नको लागि आफूमा भएको कमजोरीहरूको चाहिँ पहिचान गर्न सक्नुपर्छ। तपाईँमा के खुबीको कमजोरी छ त्यसलाई चाहिँ तपाईँ सुधार गर्न खोज्नुहोस्, पहिला त्यसलाई पहिचान गर्नुहोस् के कमजोरी छ, अनि मात्र हामी गर्न सक्छौँ। जसरी करेला प्राकृतिक रूपमा तितो हुन्छ, तीर्थयात्रा जाँदैमा यसको स्वाद परिवर्तन हुँदैन, त्यसरी नै आफैले आफैलाई चाहिँ नबदली अरूले हामीलाई परिवर्तन कहिले पनि गर्न सक्दैन।
सबै तीर्थयात्राहरूको चाहिँ के हुन्छ, आफैभित्र हुन्छ तीर्थयात्राहरू। हरेक कुराहरू तपाईँ भित्रै समाहित भएको हुन्छ। सिर्फ त्यसलाई तपाईँ पहिचान गर्न सक्नुहोस्। तपाईँमा के खुबी छ त्यसको पहिचान गर्नुहोस्, तपाईँमा के कमजोरी छ त्यसको पहिचान गर्नुहोस् अनि बिस्तारै आफूलाई सुधार्न सक्नुहुन्छ। सुधार्न खोज्नुहोस्, एकैचोटि बदल्न नखोज्नुहोस्। कसैले कसैलाई एकैचोटि बदल्दैमा बदलिँदैन। तपाईँमा खुबी नै छैन, तपाईँ गायिका बन्छु गायक बन्छु भन्दा हुन्छ, नायक बन्छु भन्दा हुन्छ, दिमाग छैन डाक्टर पढ्छु भन्दा हुन्छ। तर बिस्तारै कोसिस गर्नुपर्छ, सुधार्नुपर्छ। तपाईँका सन्तानलाई पनि एकैचोटि उसको इच्छा अनुसारको विषय पढ्न नदिएर लाद्ने होइन, उसको भित्री मनसाय बुझेर बिस्तारै सुधार गर्दै चाहिँ यहाँले जानुपर्छ। जीवन खुसी र सुखी राख्न चाहनुहुन्छ भने। धन्यवाद यहाँहरूको म्यासेजको लागि। किसान, निखिल, बुद्धराम, करण हुनुहुन्छ, त्यस्तै गरेर परशुरामजी, रामजी, समीरजी, केशर, सूर्य, बाबु, गणेश, बेल, शिशिर है, सुरेन्द्र, राजु, दीपक, झापाली अनुराग, धनबहादुरजी, सबैलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद। गुड मर्निङ तपाईँहरूलाई पनि मेरो तर्फबाट है। कोब्राजी, त्यस्तै गरेर अलविदा, राजु, दिनेश, अमृत, मौसम घले, विकी हुनुहुन्छ, विकासजी, सुरजजी, चेत्री, पवन, धीरज, दिनेश, किशोर, गङ्गा, लालबहादुर, सिन्धु, बैरागी काइला धेरैले म्यासेज गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु तपाईँको म्यासेजको लागि। र अब पनि म तपाईँको राशिफलतर्फ लाग्दैछु। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँ। आज रहेको छ विक्रम सम्वत 2074 साल ज्येष्ठ महिनाको 4 गते बिहिबार, ईस्वी सम्वत सन् 2017 मे महिनाको 18 तारिक, नेपाल सम्वत रहेको छ 1937, साधारण सत्सवर उत्तरायण ग्रीष्म ऋतु श्री साके 1938 ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ सप्तमी। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। धन्यवाद आनन्दराजजी, शेर्पा हाम्रो पासाङजीलाई पनि, सबिन, पदम, कार्कीराज, जया, भुवन सबैलाई धन्यवाद छ। यहाँहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँको म्यासेजको लागि म धन्यवाद दिन चाहन्छु। र आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर राशिफल तयार गर्नुभएको छ। प्रजिता यस नेपालको यस कार्यक्रम मार्फत हजुरहरू समक्ष लाइभ प्रसारण गरिरहेको छु। पहिलो राशि मेष राशि। तपाईँको राशि मेष रहेको छ भने आज पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग पनि रहेको छ। आजको दिन हजुरलाई राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ भने समाजमा सबैको मन जित्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। आजको दिन शुभ अङ्क 5 र 9, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हो, के साह्रो गर्मी छ हो झापामा त। तपाईँहरूकोतिर के कस्तो मौसम छ यतिखेर? म अब युरोपियन देशहरूमा बस्नेलाई त शीतल होला है, त्यता त धेरै शीतल हुन्छ अरे। तर हाम्रो खाडी मुलुकमा आउने दाजुभाइहरूलाई धेरै मिस गरिरहेको छु है। कसरी काम गर्नुहुन्छ त्यो घाममा तपाईँ? त्यही पनि श्रमको मूल्य हुँदैन होइन। कतिका श्रीमतीहरू तपाईँले मरिमरि कमाएको सम्पत्ति लिएर कुलेलाम ठोक्नुहुन्छ। कति दुःख छ विदेशमा, हामी बुझ्न सक्छौँ। यहाँ यस्तो धेरै कोठामा बसिन्छ, फेन छ होइन, कस्तो धेरै गर्मी छ, कति गाह्रो हुन्छ, कति धेरै गाह्रो होला त्यो कति डिग्रीको घाममा बाहिर काम गर्नको लागि। हामीले के नै गर्न सक्छौँ र? तपाईँको श्रम भएन भने देश चल्दैन, नेताहरू कसरी पालिने हुन्। खैर, जाडो छ सुशीलजी कोरियातिर, ठिकै छ। वृष राशितर्फ म लाग्दैछु। वृष राशि आज लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। गाह्रो छ, गाह्रो आकाशजी।
पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ वृष राशिलाई। आजको दिन परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा आउने देखिन्छ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। आजको दिन वृष राशिलाई 3 र 5 शुभ अङ्क, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हो नि ममताजी, बाध्यता हो विदेशी हुनु। शम्भुजी, कुसीमाजी धन्यवाद यहाँलाई। उमेश रामजीलाई पनि धन्यवाद दिन चाहन्छु। राशिफलतर्फ छौँ, दोस्रो राशि सकिसकेको छ, अब लागौँ तेस्रो राशितर्फ। तेस्रो राशि रहेको छ मिथुन राशि। यदि हजुरको राशि मिथुन रहेको छ भने निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय हुन सक्छ। खोज अनुसन्धान को क्षेत्रमा अलि बढी सङ्घर्ष गरी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव हुन सक्छ। आजको दिन ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। 3 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हो टेकजी, ल ठिकै छ। गर्मी साँच्चै धेरै हुन्छ विदेशमा। ल तपाईँलाई धन्यवाद छ। सञ्जीवजी टेक हाम्रो टेकारै लेख्नु भएको छ। रामचन्द्र, धीरज, सरोज सबैलाई धन्यवाद छ तपाईँको म्यासेजको लागि। हामी राशिफलतर्फ छौँ। अर्को राशि रहेको छ कर्कट राशि। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यको लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। बिहान आज विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग रमाइलो मिठा परिकार खाँदै दिन कटाउन सक्नुहुनेछ। हजुरले मेहनत तथा लगनशील भएर काम गर्ने जोस जागेर आउनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक चाहिँ सम्पन्न हुनेछन्। 4 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर।